नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो भिडियोमा। फेरि पनि म आज तपाईहरुकै लागि भनेर चिन्डोको लाछा लिएर उपस्थित भएको छु।
सबैभन्दा पहिला त म धागोलाई लिएको छु। मैले यो धागो चाहिँ छ यो टु प्लाईको धागो अनि चारटा धागो लिएको छु मैले। मसँग यही धागो थियो, त्यही भएर मैले चाहिँ यो टु प्लाईको लिएँ चारटा धागो। अनि हातमा बटारेर यसलाई यसरी गर्ने अनि बटार्ने हल्का, अनि त्यसपछि नट कस्ने। नट कसेर यो होल छ, यो होलबाट चाहिँ हामी यहाँ बुन्छौँ। धागोलाई यसरी बटारेर यसरी बुन्ने। यो चाहिँ एक बनाइदियो, यसलाई एक भयो, दुई, तिन, चार, पाँच, छ, सात, आठ, आठवटा बनाएँ। अब यो आठवटा भएपछि चाहिँ यतापट्टि, यो यतापट्टि सुरुको ठाउँमा तपाईँले यहाँ मार्क लाउँदा पनि हुन्छ, स्टिच केही उयो सेफ्टी पिनहरू खेलिँदा हुन्छ। मसँग चाहिँ अहिले छैन, त्यही भएर म चाहिँ यहाँ डाइरेक्ट अघि जहाँ टिपेको छ त्यहाँ चाहिँ यसरी जोइन गरिदिने, यसरी जोइन गरिदिने। अनि जोइन गरेपछि यो धागोलाई यसरी कसिदिने, तानिदिने, अनि यहाँ होल बन्द हुन्छ। अनि अब त्यसपछि चाहिँ यहाँ 8 लाइन बुनेको छौँ हामीले। 8 लाइन बुनेपछि अब चाहिँ यहीँबाट यसरी 1 2 बुन्ने, 2 सेम होलबाट 2 गरेर 16 सिक्री बुन्नुपर्छ। 4 भयो। यो प्रत्येक सिक्रीबाट 2 2 गरेर 16 चोटि बुन्ने। यसरी प्रत्येक 1 2 यसरी यो छ, प्रत्येक यो चेनबाट चाहिँ, यो प्रत्येक चेनबाट चाहिँ डबल डबल बुनेर 16 बुनी पठाउने। मैले चाहिँ यहाँ यति बुनिसकेको छु। अब यो बुनिसकेपछि यहाँ फर्स्टको लाइनमा जोइन गरिदिने। प्रत्येक घर डबल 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 प्रत्येक घर बुने मैले, डबल बुनेर 16 भएको छ, यस्तो भयो। अब भने चाहिँ हामीले सिङ्गल बुन्ने, प्रत्येकबाट सिङ्गल। अब चाहिँ यहाँ चाहिँ 16 मात्र बुन्ने। सुरुमा हामीले यहाँ फर्स्ट लाइनमा 8 अनि त्यसपछि 16 बुन्यौँ। अब त्यसपछि चाहिँ 16, फेरि 16 सिङ्गल बुन्दै जाने यसरी। मैले देखाए जसरी नै बुन्दै जानुहोस्। यसरी यसरी पुरै वारपार बुनिदिने। आफसे अब कोप्रो कोप्रो हुँदै जाँदैछ। एकचोटि गनौँ है त। 1 2 3 4 5 6, कस्तो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15वटा भएछ। 15 अनि यो सुद्धा 16 हुन्छ। यसरी 16 भयो। अब यसलाई यहाँ नट कस्ने अनि त्यसपछि फेरि यही होलबाट फेरि 16 चोटि बुन्ने। यसरी यो पुरै यो चाहिँ यसरी बुन्दै बुन्दै जाने, यहाँ वरिपरि बुनेर यसरी भएको छ। सुरुमा 8, त्यसपछि 16, त्यसपछि फेरि 16। अब फेरि म 16 बुन्दै 16 बुन्दै जान्छु, बुनिसकेर देखाउँछु। यसरी मैले 1 2 3 लाइन बुनिसकेको छु। सुरुमा 8, यहाँ यो मुनिबाट चाहिँ 8 छ, अनि यहाँ माथि 16, त्यसपछि 16 16 16 16 बुनेको छु मैले। अब यसलाई चाहिँ घटाउने, एक बुने, अब यो एक बुने, अब अर्को पनि यसरी बुनेपछि यसलाई दुईटालाई एउटै बुनिदिने, यसरी घट्छ। यसरी दुईटालाई एक, दुईलाई एक बनाउने, यो वरिपरि 16लाई 8वटा बनाउनु पर्यो। दुईको एक बनाउँदै बनाउँदै यो पुरै बुनिसक्ने। यसरी घट्दै घट्दै जान्छ, दुईको एक दुईको एक बनाउँदै जाने, दुईको एक दुईको एक बुन्दै यो लास्ट स्टेजमा आइसकेपछि म यसको यो लाइनको यो यहाँ दुईलाई एक बनाएर बुनिसकेपछि अब म चाहिँ यहाँ बुन्दैछु। यहाँ नट कसिदियो, यस्तो भएको छ। अब 1 2 3 4 5 6 7 8वटा भएको छ जम्मा गरी। 8वटामा एक, यहाँ चाहिँ एकै ठाउँबाट दुईटा बुन्नुपर्छ। यहाँ चाहिँ एक, यहाँ पनि एक, यहाँ चाहिँ दुईटा बुनौँ। दुई छोडेर तिन लाइनमा जाँदा चाहिँ डबल बुन्ने, एकै ठाउँबाट दुईचोटि बुन्ने। यसरी यो लाइन पनि बुनिसक्यो। अब जहाँबाट उठेको त्यहीँ जोडिदिने, जहाँबाट टिपेको थियौँ अघि त्यहीँबाट जोडिदिने। यहाँ यस्तो भयो। अब यहाँको माथिल्लो लाइन चाहिँ यहाँ जति छ त्यति सेम सिङ्गल मात्र बुन्ने। यो एक भयो हैन। अब यसरी यसरी बुन्दै बुन्दै यो पुरै लाइन बुनिसक्ने। यसरी यो लाइन पनि बुनेर मैले नट लगाइसकेँ। अब माथिल्लो लाइन बुन्नुपर्छ। तिनमा मैले थोरै बढाएँ, एक तिनमा चाहिँ डबल बुने मैले, 2 3। अब यसलाई पनि जोडिदिने, यहाँ नट लगाइदिने। यसको चाहिँ यस्तो भएको छ, यस्तो सेप आएको छ। अब त्यसपछि माथि चाहिँ एक भइहाल्यो। अब यहाँ चाहिँ घटाउने, यसरी दुई बुन्ने, दुईलाई एक बनाउने, एक दुई बुन्ने, दुईलाई एक बनाउने, यसरी पुरै वारपार बनाउँदै जाने। यसरी दुईको एक दुईको एक बनाउँदै यो लाइनलाई सिधाइदिने। लास्टमा मैले चाहिँ यसरी जोडिदिएँ। हाम्रो यो चिन्डोको फाइनल लुक्स आइसकेको छ, यस्तो भएको छ। यस्तो भएको छ। यहाँ चाहिँ यो घाँटीबाट चाहिँ उकालो मैले 3 लाइन बुनेको छु।
मैले यो चिन्डोमा चाहिँ दरै छ डबल धागो भएको कारणले, तर पनि थोरै फाइबर हाल्दैछु, अझै राम्रो होस् भन्नको लागि चाहिँ मैले थोरै फाइबर चलाउँदैछु यहाँ। मसँग चाहिँ यो हरियो धागो चाहिँ 4 प्लाईको थियो र अलिक ठुलै हुन्छ, तर केही हुँदैन है। यहाँ माथिको थोरै युज गर्नुपर्छ। यहाँ मैले यो हरियो धागोलाई चाहिँ डबल बनाएर लिँदैछु। अब यसरी यहाँ धागोलाई जोडिदिने यसरी, त्यसपछि प्रत्येकपल्ट बुन्ने यसरी। यसरी बुन्दै बुन्दै यो वारपार बुन्दिने। मसँग चाहिँ सानो कुरुस छैन कि, यो 3 mm को कुरुस छ, त्यही भएर अलिकति उयो भएको छ, हुन्छ तर भइरहेछ, म यसले चलाइरहेको छु। यसरी वरिपरि बुनिसकेँ अनि यतापट्टि जोइन गरिदिने। यसलाई चाहिँ घटाउनु बढाउनु केही नै पर्दैन, यत्तिकै बुन्ने मात्र हो। यो चाहिँ माथिको बेट्ना बनाउँदैछु म चाहिँ चिन्डोको। अब यो धागोलाई चाहिँ म यो भित्रै हालिदिन्छु, यसको काटेर फाल्दा पनि हुन्छ। अनि यत्तिकै यसलाई लुकाइदिने यहाँ लगाएर। यसरी मैले चाहिँ लगाइदिएँ धागोलाई। अब फेरि यसरी नै बुन्ने। दुई बुने, 3 भयो। यसरी घटाउँदा पनि हुन्छ, नघटाउँदा पनि हुन्छ, घटाएर चुचो बनाउँदा पनि हुन्छ। मैले चाहिँ यत्तिकै बुन्दिएँ यो दुई लाइन चाहिँ यस्तो गरेर अब यहाँ जोइन गरिदिने। दुई लाइन भयो। अब लास्ट एक लाइन अब यहाँ चाहिँ घटाइदिन्छु ल, 2 को 1 बनाइदिन्छु। यस्तो गरेँ, 2 को 1, ए 2 को 1, 2 को 1, 2 को 1 भयो यति। अनि 2 को 1, 2 को 1 अनि यहाँ जोडिदिने। अझै एक रहेछ हौ यहाँ बुन्ने ठाउँ, यतापट्टि जोडिदिने। यसरी जोडिदिएँ मैले। कस्तो तन्क्यो धागो। यसरी जोडिदिएपछि 1 2 3, 3 लाइन मात्र बुन्छु म। 3 लाइन बुनेर सानो होल मात्रै चाहिन्छ, खासै ठुलो केही चाहिँदैन कि। सेफ्टी पिनहरू झुन्डिने, यहाँ चाहिँ यो चाहिँ झुन्डिने सानो चाहियो नि त, केही सेफ्टी पिन अथवा केही लगाएर झुन्डिने, यति गर्ने। अनि त्यसपछि यो धागोलाई काटिदिने। यसरी होल भएको छ यहाँ चाहिँ सानो, यो चाहिँ यस्तो भएको छ। मैले चाहिँ काटिसकेँ। अब यो धागोलाई चाहिँ यतैतिर लुकाइदिने। यसरी काटेर फाल्दा पनि हुन्छ, अनि यो धागोलाई यत्तिकै यतातिर लगाइदिँदा पनि हुन्छ। मैले चाहिँ यहीँ लगाइदिएँ। यसरी मेरो चिन्डोको फाइनल लुक्स चाहिँ यस्तो भएको छ। यस्तो भएको छ मेरो चिन्डोको यो फाइनल लुक्स चाहिँ। यो चिन्डो रेडी भयो।
मैले चाहिँ यहाँ यो हरियो धागो लिएको छु। हरियो धागोको चाहिँ यहाँ सानो बुन्नु पर्ने हुन्छ। सुरुमा यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 15वटा सिक्री तानेको छु मैले चाहिँ। 15वटा चेन बुने। 15वटा पछि धागोलाई यसो बटारेर 1 2 3 यहाँनिर चाहिँ यसरी टिप्ने, डबल क्रोसिया चाहिँ यसरी बुनिदिने यसरी। त्यसपछि फेरि एक चेन छोड्ने, यसरी फेरि धागोलाई बटारेर यो एक घर छोडेर यतापट्टिको घरमा चाहिँ यसरी बुनिदिने, फेरि यसरी, फेरि एक घर छोड्ने, फेरि एक घर यो छोडेर यता पनि यसरी बुन्ने, फेरि एक चेन लिने, यहाँ पनि एक चेन छोड्ने, यतापट्टि यसरी बुनिदिने। अब फेरि एक लियो, फेरि एक घर छोड्दै एक एक उयो छोड्दै माथि पनि एक बुन्यो। अब यति बुनेपछि फेरि यहाँ पनि एक, अनि यहाँ पनि यसरी यसरी यो चाहिँ बुन्दै बुन्दै हामीलाई यसो 9-10 लाइन चाहिँ बुन्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ म फेरि देखाउँछु तपाईँलाई। यसो बुन्ने, यसरी 1 2 3 4 5 6 7वटा भएछ यहाँ होइन, 7वटा भयो। 6वटा बनाउँदा पनि हुन्छ, 7वटा बनाउँदा पनि हुन्छ। अब यसलाई यसरी 1 2 3 बुनेर फेरि धागो बटारेर यसकै सिधा माथिबाट बुन्दै बुन्दै लाने। यसरी एक छोड्यो, फेरि यसको माथिबाट यसरी बुन्दै लाने। पुरै बुनिसकेर म चाहिँ तपाईँलाई देखाउने छु। यसरी बुन्दै बुन्दै जाने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13वटा बनाइसकेको छु। अब 13वटा बनाइसकेको यसरी यसलाई यहाँ जोडिदिनु पर्ने हुन्छ। म यसले नै जोडिदिन्छु। यसरी पुरै म यसले नै जोडेर सकाउँछु। मैले चाहिँ पुरै बुनिसकेको छु, यस्तो भएको छ है। यस्तो चाहिँ मैले तिनवटा बुन्नुपर्ने हुन्छ। अब यसलाई काटौँ धागोलाई। मैले चाहिँ यो यसरी बुनेर रेडी बनाइसकेको छु। अनि यहाँ मैले मोती पनि लिइसकेको छु, मसँग गोल्डन र व्हाइटमा छ। अब यसलाई चाहिँ यो चाहिँ मैले खासमा बो बनाएको हो। अब यसलाई चाहिँ बिचमा सेन्टर पारेर, बिचमा पारेर यसलाई चाहिँ टिप्नुपर्ने हुन्छ। अनि यसरी बिचमा मैले चाहिँ टिपिदिएँ। यसरी बिचमा बनाएर चाहिँ यसलाई चाहिँ यसरी फनफनी बटारिदिने। यसरी गरेर यो अर्कोपट्टिको धागो उब्रेको थियो कि यसलाई पनि यहीँ बाँधिदिउँ है। यसरी यसरी मजाको बो भएको छ। अब यसको लागि म यहाँ गोल्डन मोती लिँदैछु। मलाई चाहिँ आज एकदमै रुगा लागिरहेछ, नाक बन्द भइरहेछ मेरो चाहिँ। 5वटा 10वटा मोती लिएको छु यसको वरिपरि पुग्ने गरी। यसरी यसरी वरिपरि पुरा पुग्ने गरी राउन्ड लगाइदिएको छु मैले चाहिँ मोतीले। अब यसपछि यसलाई टाइट गर्ने, टाइट गरेर फेरि यसको बिचबाट यसरी यसरी बनाएको छु। अब यो धागोलाई चाहिँ यहाँ फिक्स गरेर काटिदिनु पर्ने हुन्छ। यसरी यो चाहिँ रेडी भयो। यो मेरो बो चाहिँ। मैले चाहिँ अहिले भर्खर यो बनाएको अनि यो पनि बनाएँ मैले। यसरी मैले तिनवटा बो चाहिँ रेडी बनाएको छु। यसरी भयो मेरो यो बो चाहिँ रेडी। मैले चाहिँ यहाँ चिन्डो पनि रेडी बनाइसकेको छु होइन। मसँग छ 9वटा चिन्डो छ। अनि मसँग यहाँ मोती मसिनोवाला गोल्डनमा छ, अनि यो व्हाइटमा पनि छ, यहाँ ठुलोवाला छ है। अनि मैले यो लाछाको धागो पनि रेडी बनाइसकेको छु अलरेडी है। अब चाहिँ म यसको लाछा बनाउन जाँदैछु है त।
सुरुमा चाहिँ हामीले यो लाछाको यो धागोको यो साइडमा मजाले यसलाई टाइट गरेर धागोलाई यसरी कसिदिने, यसरी सानो बनाउने, यसो बनाएर दुई तिनचोटि राउन्ड लगाएपछि टाइट हुन्छ। यसरी यसरी एक भयो, दुई, तिन, यसरी टाइट हुन्छ नि त। यसो गरेपछि यसरी टाइट भयो। अब यसको बिचबाट निकाल्छु म यसलाई। यसरी भयो। त्यसपछि हामी यो बोलाई लिने, यो बोको बिचबाट
यसरी सिधै उनिदिने, यसरी गोलाई यसरी उनेपछि मैले यहाँ यसको अलिक टाइट बनाउँदैछु। यति गरेपछि एउटा सेतो मोतीमाला लिँदैछु, त्यसपछि यो सुरुमा लगाउने मोतीमाला यसमा सेतो, अनि त्यसपछि मसिनो खालके गोल्डन कलरको लिँदैछु। यसमा चाहिँ 8वटा चाहिन्छ हामीलाई। यो 1 2 3 4 5 6 7 8वटा, यो 8वटालाई चाहिँ यसरी यसमा। यसपछि अलिक ठुलो साइजको गोल्डनवाला तिनवटा लिँदैछु, मिडियमवाला यो चाहिँ, अघिको स्मल योभन्दा अलिकति ठुलो छ। अनि त्यसपछि फेरि ठुलोवाला मोती लिएँ मैले एउटा, यसरी यति लिएँ। अब यति लिएपछि एउटा चिन्डो लिँदैछु, चिन्डोको यो साइडबाट यसरी खिलिदिने, यसको यहाँ होल बनाएको छ है, यसरी यो साइडबाट चाहिँ यसो गरेर टाइट गरेर फेरि यसरी धागोलाई ब्याक लाने यहीँबाट यसरी यो सबै यो दानाहरूबाट धागोलाई ब्याक लाने, यसो गरेर यसरी लगेँ मैले यो दुईटा, अनि यो सेतोलाई पनि लानुपर्ने हुन्छ यसरी। अनि एकचोटि फेरि यहाँ माथि लगेँ मैले, यसो गर्दै यस्तो भएको छ। अब यहाँबाट यसो लगेर फेरि यहाँबाट सिधै ओह्रालो लाने हो, यो मोती सेतो मोतीबाट निकाल्ने यसरी। यसरी निकाल्ने। अब सेम तरिकाले यसरी नै सानो लगाउने, यसरी सबै लगाइसक्ने, सेम तरिकाले नै हो। लगाएपछि म तपाईँहरूलाई देखाउँछु। यसरी मोती उयो गर्दै गर्दै सबैमा लगाइसक्ने। मैले चाहिँ यो टल्किने खालके धागो लिएको छु। यो चाहिँ यो लाछाको यसको यो यसमा माथि लाउनुको लागि यसरी लिने, अनि यसले सुई सुई ऱ्याप गरिदिने, यसले रोल गरिदिने, यसरी बटार्ने, यसरी बटारेको बटारेको गर्ने। मैले चाहिँ यसरी धागो ऱ्याप गरिसकेको छु अनि यो सबै मेरो कम्प्लिट पनि भइसकेको छ। मेरो लाछा यस्तो भएको छ है। मेरो लाछाको फाइनल लुक्स चाहिँ यसरी आएको छ। मैले चाहिँ यहाँ तिनवटा तिनवटा गरेर 9वटा चिन्डो लगाएको छु। यहाँ मासतिर यस्तो छ, यस्तो छ। मैले चाहिँ गमलामा झुन्डाएर देखाउँदैछु। यस्तो भएको छ मेरो लाछा। यहाँहरूलाई कस्तो लाग्यो मेरो भिडियो हेरेर कमेन्ट गरिदिनु होला र यहाँहरू पनि यस्तो लाछा बनाएर लगाउनु होला। यो भिडियो यति नै, बाई बाई।